नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्ष एमालेसँग चुनावी तालमेलको तयारी गरिरहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग बिहान भेटवार्ता गर्नुभएको छ। बालुवाटारस्थित प्रधानमन्त्री निवासमा बिहान करिब एक घण्टा देउवा र दाहालबीच 1-to-1 वार्ता भएको प्रधानमन्त्रीका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। परियारले कान्तिपुरसँग भन्नुभयो, उहाँहरूबीच एक घण्टा 1-to-1 भेट भयो, तर दुई नेताबीच के विषयमा छलफल भयो भन्ने थाहा भएन। आगामी प्रतिनिधि सभा र प्रदेशको चुनावमा एक भएर जाने पूर्व प्रतिबद्धता विपरीत माओवादीको निर्णय आएपछि सत्तारूढ दुई शीर्ष नेताबीच अर्थपूर्ण वार्ता भएको हो। नेपाली कंग्रेसका केन्द्रीय महामन्त्री शशाङ्क कोइरालाले देशलाई समृद्ध बनाउनका लागि सम्पूर्ण लोकतन्त्रवादी शक्ति एकजुट भएर अगाडि बढ्ने बताउनु भएको छ। संचारकर्मीसँग कुरा गर्दै महामन्त्री कोइरालाले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन कंग्रेसको भूमिका मुख्य भूमिका रहेको दावी गर्नुभयो। नेपाली कंग्रेसको संगठन अलि तल खस्केको कारण माओवादीलाई सँगै लिएर जानुपर्ने बाध्यात्मक परिस्थिति रहेको उहाँको भनाइ थियो। आगामी निर्वाचनमा वामपन्थी शक्तिबीच गठबन्धन गर्ने एमालेको निर्णयका बारेमा सोधिएको प्रश्नको जवाफ दिँदै कोइरालाले माओवादीलाई यहाँसम्म डोर्याउने काम कंग्रेसले गरेको र आगामी निर्वाचनमा कसरी जाने भन्ने विषयमा वार्ता भइरहेको जनाउनुभयो। चुरे क्षेत्रमा परेको वर्षाका कारण हिजो साँझ लखनदेही नदीमा आएको बाढीले बगाउँदा दुईजनाको मृत्यु भएको छ। नदी तर्दै गरेका चारजना बेपत्ता भएका छन्। बाढीले बगाएर पर्सा जिल्लाको पर्सागढी नगरपालिका 1 की 5 वर्षीय कृतिका ढुङ्गाना र लालबन्दी नगरपालिका 2 की 55 वर्षीय भीममाया काफ्लेको मृत्यु भएको प्रहरीले जनाएको छ। बाढीले बगाएर बेपत्ता उनीहरूको शव आज बिहान 10 किलोमिटर तल पिडारी र हेमपुरमा फेला परेको थियो। अन्य तीनजनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। दशैंको टीका लगाउन पर्साबाट हरिवन नगरपालिका 2 स्थित माइती जाँदै गर्दा पत्थरकोटबाट 29 वर्षीय राधिका ढुङ्गाना, 7 वर्षको छोरा किस्मत, छोरी कृतिका र कृतिकालाई खोलाले बगाएको थियो। यस्तै भैँसी चराएर घर फर्किँदै गर्दा लालबन्दी 2 की भीमाया काफ्लेलाई पनि बाढीले बगाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। वर्षामा मात्र होइन, हिउँदमा पनि पहिरो खसेर दुर्घटना हुने सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्डको विकल्पमा निर्माणाधीन शान्ति मार्गको निर्माण द्रुत गतिमा अघि बढाउन स्थानीयले माग गरेका छन्। गत वर्षदेखि बुटवल तानसेन सडक खण्डमा सिद्ध बाबाको सट्टा बुटवलको बेलबास हुँदै नुवाकोटबाट झुम्सा जोड्ने शान्ति मार्गको काम थालिएको थियो। डिभिजन सडक कार्यालय बुटवलले करिब 13 करोडको लागतमा सडक निर्माण थालेको छ। सडक निर्माणपछि अब बुटवल हुँदै पहाडी जिल्ला पाल्पा, अर्घाखाँची, गुल्मी, स्याङ्जा लगायतका पहाडी जिल्लामा जान यही बाटोको प्रयोग गरिनेछ। सदरमुकाम बेनीदेखि 10 किलोमिटर उत्तर रघुगंगा गाउँपालिका स्थित बेखोलामा आएको बाढीले बेनी जोमसोम सडक बगाएपछि यातायात अवरुद्ध बनेको छ। गैराती भीषण वर्षापछि आएको बाढीले बेखोलामा रहेको डाइभर्सन समेत बगाएपछि 10 घण्टादेखि यातायात अवरुद्ध हुँदा सयौं यात्रु अलपत्र परेका छन्। मुक्तिनाथ भ्रमणबाट फर्केका म्याग्दीका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद अधिकारी पनि बाढीले यातायात अवरुद्ध भएपछि बेखोलामा रोकिनु भएको छ। प्रमुख जिल्ला अधिकारीका अनुसार अलपत्र परेका यात्रु नेपाली सेना र सडक विभागको एउटा डोजरले बाढीलाई तर्काएर सडक खोल्ने प्रयास भइरहेको छ। आज अपराह्नसम्ममा सडक खोल्ने प्रयास भइरहेको उहाँले बताउनुभयो। हौस् त यिनै प्रसंगसँगै दिउँसो 1 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।